नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। पशुपतिनाथ कार्गो प्राली कुवेतले नयाँ अफर ल्याएको छ। अब तपाईहरूले प्रति केजी मात्र 800 फिल्समा नेपाल सामान पठाउन सक्नुहुनेछ। तपाईहरूको सामान सुरक्षित रूपमा नेपाल पठाउन पशुपतिनाथ कार्गो प्राली कुवेतलाई सधैँ सम्झनुहोस्। हामीलाई यहाँ दिएको ठेगाना र फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।
नमस्ते दर्शकवृन्द, अहिले म यो ओशो पार्कको यो साइटमा रहेको यो टहरा परिसरमा आइसकेको छु। यहाँ चाहिँ नगरपालिकाले 5 दिने सूचना जारी गरेपछि आज सूचना जारी गरेको चारौँ दिन चौथो दिनमा चाहिँ यो टहरा आफैले यहाँका भत्काउनु सुरु गर्नुभएको छ। नगरपालिकाले दिएको म्याद भोलि सक्दै गर्दाखेरि सबैले चाहिँ नगरपालिकालाई सहयोग गर्ने गरी उहाँले यो टहरा भत्काउन लागेको हो। दर्शकवृन्द, तपाईँले यसरी देखिराख्नु भएको छ, उहाँले आफैले यो टहरा चाहिँ हटाएर यो बनेको टहरामा चाहिँ खुल्ला गरिराख्नु भएको हामीले देखिरहेका छौँ।
नमस्ते।
हजुर
सबभन्दा सर्वप्रथम त हिमालय सञ्चारलाई सबैभन्दा धन्यवाद।
हजुर, आज आफैले यो टहरा भत्काउँदै हुनुहुन्छ
होइन, कसै आदेशमा हो, सम्झौतामा, सल्लाहमै हो।
भने सल्लाहमा होइन?
हजुर, सल्लाहमै हो।
तपाईँहरूले भोलि नगरपालिकाले सूचना टाँसेको भोलि चाहिँ पाँचौँ दिन पुग्दैछ होइन?
हजुर,
चारै दिनमा तपाईँले आज चाहिँ यसरी भत्काउँदै हुनुहुँदो रहेछ,
त्यो डरले होइन, हामीले खुसीले खुसीले।
आफैले सहजीकरण गरिदिनु भयो।
हजुर, किनभने हजुर हजुर, किनभने हामीले चाँडै ठाउँ दिउँ भन्दा उहाँहरूले पनि चाँडै बनाइदिनुहुन्छ नि। हामीलाई दुःख देखाएर लाग्दैन बाबु, जुन दिन नि नदिनु होला नि त्यो दिन चाहिँ भयङ्कर दुःख लाग्नेछ। अहिले हामी एकदम ह्याप्पी छौँ।
तपाईँहरू यो नगरपालिकाले बनाइदिँदैन कि भन्ने केही थोरै आशंकाहरू छ?
लाग्दैन हामीलाई त, लाग्दैन।
हो, बनाइदिन्छ नै भन्ने तपाईँले आशा लिनुभएको छ।
मलाई त पुरा 100% बाबु लाग्दैन मलाई त।
हजुर, नगर प्रमुखले आएर पछिल्लो समय तपाईँसँग भेट गर्नुभयो भएन? तपाईँहरूले नगर प्रमुखलाई भेट्न जानुभयो कि भएन?
मेरो साथमा हामी प्रायः भेटिरहेको छौँ नि।
ए, केही भनिराख्नु भएको छ मौखिक रूपमा?
भनिराख्नु भने राम्रै भन्नुभएको छ।
ए
अहिले भर्खर पनि भेटेँ, आज पनि भेटेँ त,
ए
के भन्नुभएको छ उहाँले चाहिँ आज के भन्दै हुनुहुन्छ?
आज बिहान पनि मेरो साथले आउनुभयो, हेर्नुभयो, प्रत्यक्ष उहाँले पनि देख्नुभयो।
हजुर,
हामीले उहाँले भनेको बमोजिम होइन खाली पनि गरिदिन्छौँ ठाउँ। अनि उहाँले नि भन्नुभएको छ त्यस्तो उयो गर्नु पर्दैन, हामी हेर्दैछौँ, भिजन हेर्दैछौँ, बनाइदिन्छु भन्नुभएको छ। आशा छ बाबु, छैन भने पनि हामी रुँदैनौँ, हुँदैनौँ, छैन भने रुँदैनौँ।
हजुर, एकदम खुसी खुसी हुनुहुन्छ।
हजुर हजुर हुन्छ। किनभने थाहा छ बाबु, यो कसले भनेको नि, खुसी आउनु छ भने सुरुमा रुनै पर्छ क्या जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर, हो हो हो, तपाईँको यो उसमा चाहिँ अलिकति अर्थ छ होइन त?
देख्नुभयो, यो नि अर्थ नै किन दुःख नै सुख हो क्या बाबु।
हो,
अहिले यतिखेर हामीले यो गर्नुको लागि पीडा भन्छ नि, मलाई लाग्दैन। किनकि कुनै पनि कुरालाई डिस्टर्ब गऱ्यो भने न्यु बन्छ नि।
त्यही त, यो अब तपाईँहरू धेरै पुरानो चाहिँ नि त्यो समयदेखि तपाईँहरूले चाहिँ यहाँ चाहिँ बस्दै आउनुभएको, अहिले एक्कासी यसरी भत्काउँदाखेरि केही दुखेसो हो कि भन्ने कुरा हामीले चाहिँ सोचेको, तर तपाईँहरू खुसीका साथ आफैले सहजीकरण गरिराख्नु भएको छ।
त्यस्तो एकदम खुसी यहाँ। किनभने नि यहाँ सुन्नु, आज म तपाईँलाई मनको कुरा भन्छु। म यो सुरुमा यहाँनिर म यहाँ पार्कमा यहाँ आउँदाखेरि के थियो, म एक्लै थिएँ यहाँनिर। म 8 वर्ष भयो, कोही थिएन, केही थिएन, यत्रो तिरपाल यति चटपटे बेचेर बस्ने मान्छे मै हो। हेर्नु आज यति धेरैजना उयो भयो। अब गर्दा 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 हेर, जति मान्छेको पपुलेसन बढ्यो बाबु, उति सरसफाइको कमी हुँदै जान्छ नानी, साँग्रो हुँदै जान्छ सबै यस्तो हुन्छ नि। उहाँहरूले त्यही देखेर पनि व्यवस्थित गरिदिनु भयो भने सुन्दर बजार जस्तै हुन्छ हाम्रो यो ठाउँ पनि, पहिलाको जस्तै। हजुरले गर्नुभएको सुन्दर बजार उहाँ तल पनि
हो
अझै राम्रो, योभन्दा अझै व्यवस्थित पनि तपाईँहरूलाई हुन्छ होला होइन?
हुन्छ, हुन्छ, अवश्य हुन्छ। किनभने हामी वास्तवमा भन्नु भने हेरिहाल्नुभयो, प्रत्यक्ष हेरिहाल्नुभयो, यसलाई व्यवस्थित भन्दैन क्या यो। किनभने यो हाम्रो जति हाम्रो क्षमताले भ्यायो त्यति बनायौँ नि। अब उहाँहरूको क्षमताले बनाएको त्यो पो बनाएको त, हजुर त्यो पो बनाएको।
हो, नगरले बनाएको हो त, त्यो कुरा व्यवस्थित रूपमा हुन्छ।
फेरि यहाँ सुन्नु अर्को एउटा खुसी कुरा, त्यो नगरले अब जस्तो यहाँनिर टहरा बनाइदियो भने कसैले पनि यहाँनिर हरकत गर्नु सक्दैन यो बिगार्ने ओर्ने। अब अहिले देखेर हामीले त जे पनि गर्नु सक्छ नि, उनीहरूको हिम्मत छ नि। तर उहाँले गरिसकेपछि सायद त्यो सोध्नु पनि सक्दैन होला, उहाँहरूको जिम्मा भयो नि त।
हो, अब हो, तपाईँले भन्नुभएको जस्तै अब जुन यो अव्यवस्थित यो बाटो पनि साँघुरो छ नि, यसलाई पनि फराकिलो मापदण्ड नै राखेर कुनै ठाउँमा यसलाई चाहिँ कसरी बनाउने भन्ने कुराहरू पनि त उहाँहरूले व्यवस्थित रूपमा यो ट्रस निर्माण गर्नुहोला, त्यसले पनि सहज।
अनि सरकारी सामान छुनु त धेरै सोच्नै पर्ला। हेर बाबु, त्यति साह्रो त्यस्तो गम्भीर कुरा त हामीलाई भन्दैन है, त्यति गम्भीर कुरा त हामीसँग चासोको विषय पनि होइन। सिर्फ हामी यहाँ बसेको छौँ, हाम्रो टहरालाई अब राम्रो बनाइदिनुहुन्छ बाबु, त्यहाँभन्दा हामी ज्यादा अरू क्वेसन गर्नु पनि भएन है। उहाँहरूको त्यो सरकारको विषय हो, कहाँ के कता त्यस्तो हामी कानुन कुरा जान्दा पनि जान्दैनौँ। मेन कुरा हामीलाई चाहिँ यति आशा छ, पहिल्यैदेखि यहाँको हामी स्थानीय हो, यही हो हाम्रो रोजीरोटी पनि देखिहाल्नुभयो, यही हो। यसैलाई चाहिँ उहाँहरूले अरू व्यवस्थित गरेर बनाइदिनु भयो भने यहाँभन्दा सुनमा सुगन्ध के हुन्छ बाबु, अरू त के आशा राख्नु।
हो, तपाईँले अलिकति म तपाईँको ब्याकग्राउन्डपट्टि अलिकति जान चाहन्छु। कतिजनाको परिवार धान्दै यो टहराबाट तपाईँले व्यावसायिक रूपमा जुन काम गर्दै आउनुभएको छ, कतिजना परिवारलाई चाहिँ पाल्दै धान्दै आउनु भएको छ?
हेर बाबु, हामी मेरो उमेर अहिले मेरो उमेर 45 वर्ष पुग्यो म है।
हजुर।
हामी 45 वर्षदेखि यहाँनिर यो खेती गर्छौँ, साग खेती, बुझ्नुभयो?
ए
45 वर्षदेखि यो साग खेती गर्छौँ। त्यो 45 वर्षको अन्तरामा साग खेती गऱ्यौँ। अब अहिले आएर यहाँनिर सानो दोकान राख्नु मन लाग्यो, मान्छेहरू आएको भएर मैले यहाँनिर दोकान इस्टाब्लिस गरेँ। यत्रोजना मात्र पहिलाको के अरे मेयर साहब तिलक मेयर साहबले यहाँनिर उयो ल्याउनु भयो, बिहिबार ल्याउनु भयो। बिहिबार ल्याएपछि हामी दोकान बढ्यौँ। दोकान बढ्दाखेरि फोहोर त अवश्य भइहाल्छ बाबु। हेर अहिले हाम्रो मेयर साहबले, अहिलेको हुनुहुन्छ मेयर साहब, उहाँ मेयर साहबले सरसफाइ अभियान ल्याइदिनु भयो, वृक्षारोपण अभियान ल्याइदिनु भयो, हरियाली ल्याइदिनु भयो। प्लस हाम्रो यो दोकानलाई अलिक यस्तो उयो अव्यवस्थित दोकानलाई पनि व्यवस्थित बनाउनु उहाँको नजर पऱ्यो। योभन्दा खुसी कुरा के हुन्छ हेर बाबु, म त त्यसो भन्छु।
हो, यहाँलाई धेरै धन्यवाद यो जानकारीको लागि।
ल ल हजुर हजुरहरू अनि सर्वप्रथम त तपाईँहरूको परिवारलाई धेरै धेरै धन्यवाद।
हजुर
प्लस अझै पनि भन्छु, मेरो देउता हर्क चाँडै नै गरिबको बस्तीमा फर्क। जय नेपाल।
हजुर, धन्यवाद। उहाँ दिदी हुनुहुन्थ्यो, एउटा छोटो
यो नारा चाहिँ तपाईँको व्यक्तिगत नारा।
यो व्यक्तिगत नारायणले यो हाम्रो पुऱ्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद बाबु, आइदिनु भयो, यहाँ दुःख पाइदिनु भयो।
स्लोगन सहित उहाँले।
अझै पनि म भन्छु, मेरो देउता जस्तो हर्क, मेरो नाम राधिका लामा हो, मेरो देउता जस्तो हर्क हामी गरिब दुखीको बस्तीमा अवश्य फर्क। जय नेपाल सर।
ल हस् दिदी, धन्यवाद। दर्शकवृन्द, अहिले यो ओशो पार्कको यो पुलमा आइपुगेको छु म। यहाँ बनेका जुन टहराहरू चाहिँ उहाँहरूले आफैले यसरी भत्काइराख्नु भएको छ। यहाँ भएको सामानहरूलाई, आफ्नो सामानहरूलाई, पोको पट्याङ्ग्राहरूलाई, चाहिएको वस्तुहरूलाई चाहिँ उहाँले आफैले यहाँबाट हटाउँदै हुनुहुन्छ। दिदी नमस्कार।
नमस्कार।
यो आफैले आज भत्काउँदै हुनुहुँदो रहेछ होइन?
हजुर
ए भोलि नगरपालिकाले सूचना जारी गरेको त भोलि पुग्दैछ नि 5 दिन, आजै चौथो दिनमै तपाईँले यो सुरु गर्नुभएछ नि।
हजुर।
यो चाहिँ के छ, नगर प्रमुखसँग केही कुराहरू भयो पछिल्लो समय तपाईँहरूको?
कुराहरू त्यस्तो त खासै केही छैन। अब उहाँहरूले बनाइदिन्छौँ व्यवस्थित तरिकाले भन्नुभएको छ। अब हामी चाहिँ त्यही आशाले हामी यो आफै भत्काउँदैछौँ।
ए यो टहरामा चाहिँ तपाईँहरूले दुईजनाले गर्नुभएको रहेछ होइन?
हजुर
जम्मा जम्मी तपाईँहरू 12वटा टहरा रहेछ होइन यहाँ।
हजुर
त्यसमध्ये यो अब जस्तो गरौँ चिजहरू छ, त्यो चिजको लागि हामीलाई कुनै ठाउँमा हामीले राख्नु पायो भने हामीलाई सजिलो हुन्थ्यो भन्नुभएको थियो, तपाईँहरूको माग थियो। के भन्नुभएको छ नगरबाट केही त्यसको कुराहरू आएको छ तपाईँहरूलाई त्यो सहजीकरणको लागि?
हजुर। खै त्यो त मलाई चाहिँ थाहा भएन त्यस्तो।
अनि त्यो यहाँको जुन गरौँ चिजहरू पनि तपाईँले आफै लग्दै हुनुहुन्छ घरमा?
हजुर, अब हाम्रो त यो ठेला छ होइन, यसलाई त अब घरमा लाने कुरा पनि आउँदैन होइन, यो लानु पनि सकिँदैन, किनकि हाम्रो यो सबै यो टायरहरू सबै पङ्चर भएर बिग्रिसकेको छ।
हजुर, गरौँ छ, धेरै ठुलो गरौँ।
त्यही भएर यसलाई चाहिँ अब हामी यतै कतै राख्ने कुरा छ, अरूको चाहिँ थाहा भएन।
ए
कसै कसैले त अब घरतिरै लाँदै हुनुहुन्छ।
ए
हामी यो चाहिँ अब यो बाँसहरूलाई आफ्नै बारीमा राख्दैछौँ।
कति दुःख लागेको छ
यो दुःख त अब खासै छैन, अब उहाँहरूले बनाइदिनु हुन्छ भन्ने आशामा हामीले भत्काइरहेको छौँ होइन, बनाइदिनु भयो भने त्यही नै खुसी।
भनेपछि नयाँ ट्रस्टमा बस्न पाउँदै हुनुहुन्छ, त्यसैमा खुसी हुनुहुन्छ।
हजुर,
भोलिको दिनमा यो तपाईँहरूले अब यो अहिले भत्काउँदै हुनुहुन्छ, यो ठाउँमा नबनाएर कुनै पार्क बन्यो भने तपाईँलाई के लाग्छ त्यसको विषय
अब त्यतिखेरै थाहा हुन्छ, अहिले केही सोचेको छैन त्यो बारेमा।
त्यतिखेर? हजुर।
अब हामी चाहिँ बनाइदिनु हुन्छ भन्ने आशामै हामी यो सबै गरिरहेछौँ। अब बनाइदिनु भएन भने त्यतिखेर त्यही कुरा हुन्छ, त्यही हुन्छ।
यो ट्रस्ट, नयाँ ट्रस्ट बनाउँदै गर्नुहुन्छ, उहाँले चाहिँ वडामा एउटा ट्रस्ट निर्माण समिति बनाउनु भएको थियो। त्यो ट्रस्ट निर्माण समितिका कुनै सदस्यहरू आएर तपाईँहरूसँग केही सहजीकरण अथवा केही कुराहरू गर्नुभयो भएन?
निर्माण समितिको सचिव दाईले चाहिँ भन्नुभएको छ बनिन्छ, अब त्यस्तो डाउट गर्नु पर्दैन होइन, हामी बनाइदिन्छौँ, हामी नै हो निर्माण समितिको सचिव मै हो भन्दै भन्नुभएको थियो। अब खै आशा चाहिँ त्यही छ बनाइ।
ए भनेपछि उहाँहरूले आएर तपाईँहरूसँग संवाद गरिराख्नु भएको छ भने, आश्वासन दिइराख्नु भएको छ भने तपाईँहरू आशावादी हुनुहुन्छ?
हजुर हजुर।
मेयर साहब आज बिहान आउनुभयो होला नि त तपाईँहरूको यहाँ
हामी त ढिलै आयौँ, हामीलाई चाहिँ थाहा भएन, भेट भएन।
भेट भएन। हस्
भेट भएको छैन।
हजुर।
हस् दर्शकवृन्द, उहाँले यसरी नगरपालिकाले सूचना जारी गरेको यो चौथो दिनमा उहाँहरूले आफ्नो टहरा आफै भत्काउँदै हुनुहुन्छ। नगरपालिकाले यसरी यो सूचना यहाँ आजभन्दा 4 दिन अगाडि चाहिँ उहाँहरूले यो सूचना जारी गरेको थियो। यहाँका बस्तीमा बस्नु नै उहाँहरूले चाहिँ सहजीकरणको लागि चाहिँ यो टहरा आफै भत्काइराख्नु भएको छ। योभन्दा माथिल्लो तला र वरिपरि बनाएका यो क्षेत्रको टहरा चाहिँ यसलाई धरान उपमहानगरपालिका धरानले चाहिँ व्यवस्थित रूपमा यसलाई यसको व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबबाट उहाँहरूले निर्माण गर्न लागेको हो। दर्शकवृन्द, तपाईँले यहाँ अहिले देखिराख्नु भएको छ यसको समयावधि भोलि सिद्धिँदैछ। यो पाँचौँ दिनमा उहाँहरूले भन्नुभएको थियो यसलाई हामीलाई यो नयाँ ट्रस्टमा राख्ने भन्नुभएको छ, त्यसमा हामी उत्साहित छौँ भन्ने खालको कुरा पनि यहाँ उहाँहरूले भनिराख्नु भएको छ। यो टहरा अहिले यहाँ धमाधम भत्काउने काम भइरहेको छ। अनिल दाई, के हो आज समय सीमाभन्दा एक दिन अगाडि नै सबै आफैले भत्काउँदै हुनुहुँदैछ?
होइन, मैले अस्ति भने नि, जुन हर्क साम्पाङज्यूले, जुन हाम्रो एउटा नगर प्रमुखले भन्नुभएको थियो म बनाइदिन्छु भन्ने जुन बोली उहाँले बोल्नुभएको छ नि, मैले भने त हामीलाई 5 दिनको अल्टिमेटम चाहिँदैन, हामी 24 घन्टाभित्र हामी सबै बस्ती खाली गराइदिन्छौँ। किनभने उहाँले बोल्नुभएको छ बनाइदिन्छु भन्नुभएको छ नि त। अनि उहाँलाई भोलि हामी किन 5 दिनको अल्टिमेटम दिएर दुःख दिइराख्ने उहाँलाई? भोलि डोजर ल्याउने अवस्था चाहिँ मान्छेहरू भड्किने एउटा झडप हुने अवस्था किन दिने? शान्तिपूर्वक तरिकाले हामी हटाइदिने हो होइन। सबै त यो कुनै पनि टहरा बस्दैन, सबै हट्छ, यिनीहरू सबै हट्छ, हटाइदिने। उहाँले अब हप्ता दिन 15 दिन कति दिन लाउँछ, हामी पनि धेरै चाहिँ सहनु सक्दैन। किन भन्दा सबै यहाँ गर्ने व्यापारी सबै किस्ता, तपाईँहरूलाई थाहा छ त, महिलाहरूको किस्ताहरूले ऋण काटेर कसरी दोकान चलाएको त्यो छ। हामी बेसी पर्खिन भनेको महिना दिन, महिना दिन पछाडि हामी आफ्नो यथास्थानमा फेरि हामी बस्छौँ।
कति आशावादी हुनुहुन्छ छिटै बन्ने भन्ने?
म उहाँ एउटा नगर प्रमुखले बोलेको कुरामा हामी एउटा नागरिकले आशा नै गर्नुपर्छ र आशावादी नै छु। किनभने उहाँ एउटा नगर प्रमुख भएर आइसकेपछि एउटा पब्लिकको पनि त मार्का बुझ्नुपर्छ उहाँले, हो किन
अब जस्तो यहाँ तपाईँहरूले भनिराख्नु भएको छ यो गह्रौँ चिजहरूलाई चाहिँ हामीले यही परिसरमा कहीँ कतै हामीलाई राख्न दियो भने राम्रो हुन्थ्यो भन्नुभएको छ, के भन्नुभएको छ त्यहाँ त्यस विषयमा?
होइन? उहाँले के भन्नुहुन्छ नि, यो उहाँले चाहिँ यसो आउँदाखेरि यो जुन टहरा देख्दा, प्लास्टिकको तिरपालहरू देख्दा अलिकति फोहोर जस्तो किसिमको एउटा झुप्री देख्यो होइन, यसलाई अलिक व्यवस्थित गरौँ र यसलाई म ट्रस्ट हाल्छु भनेर जुन भन्नुभएको छ होइन, ट्रस्ट हालेर अलिकति छानासाला लाएर अलिक व्यवस्थित गर्छु भन्नुभएको छ। ठिकै छ, उहाँले बोल्नुभएको अनुसार हामीले पनि काम गरिदिए हो, उहाँलाई सजिलो होस्।
उहाँको यो काम गराई र उहाँले बोल्नुभएको वचनप्रति तपाईँहरू एकदम खुसी हुनुहुन्छ, विश्वास हुनुहुन्छ?
म खुसी छु, त्यही यही खुसीले त हामी अहिले सट्ट हटाइदिने, किन उहाँलाई दुःख दिइराख्ने?
हजुर।
उहाँलाई पनि छ अहिले धरान बजारको धेरै तनाव छ उहाँलाई, मलाई थाहा छ। हामी कुनामा बसे पनि त धरान बजारको त समाचारबाट त हामी छोड्दैनौँ, तर पनि उहाँलाई पनि यस्तो तनावबाट हामी अरू तनाव दिन चाहँदैनौँ। किनभने यहाँ भोलि डोजर ल्याउने अवस्था आयो, यहाँको जनता ओर्लियो, ढुङ्गामुढा हुनसक्छ होइन, झडप हुन्छ। किनभने यत्रो 30-40 वर्षदेखि बसेको ठाउँ हो नि त यो त। आज नगर प्रमुख भर्खर आउनुभएको, उहाँले पनि देखिराख्नुभएको, पहिलेदेखि बसेको मान्छे हो भनेर उहाँले पनि त्यसरी चाहिँ विस्थापन त गराउनुहुन्छ जस्तो, हटाउँछ जस्तो लाग्दैन मलाई।
हजुर।
बोल्नुभएको छ बनाइदिन्छौँ हामी, तर एउटा व्यवस्थित तरिकाले ट्रस्ट लाएर भाँडा लाएर होइन हुन्छ। अब मैले पनि भनेको छु नगरपालिका पनि आयस्रोत हुनुपर्छ। हिजो ठेक्का प्रथा हुँदाखेरि दिनको 25 रुपियाँ हामीले तिरिरहेकै थियौँ, आज त्यो ठेक्का टुट्यो होला होइन, उठाउनु आउँदैन, त्यो 25 दिउँला हामी
भनेपछि अहिले तपाईँहरू पहिले चाहिँ तपाईँहरूले यो यहाँ बसेको दिनुहुन्थ्यो पैसा, अहिले चाहिँ त्यो पैसा तपाईँहरूले दिनुभएको छैन?
तिरिरहेको थियौँ। पोहोरको लकडाउनदेखि तपाईँको आउनु छोडेको।
ए
अनि हामीले के भने अब नगर प्रमुखलाई दुःख नदिउँ, हामी सडक हटाऊँ, 5 दिन 10 दिन 15 दिन एक महिना पर्ख्यौँ।
हजुर।
एक महिनाभित्र यहाँ कुनै पनि सामान झरेन, मेटेरियल आएन, कुनै पनि काम कारबाही सुरु भएन भने यता स्थानमा हामी जस्ताका त्यस्तै आएर बस्छौँ।
त्यतिखेर चाहिँ
त्यतिखेर चाहिँ हामी मात्रै दोकान होइन, सायद धरानमा धेरै पब्लिक पनि आउँछ जस्तो लाग्छ मलाई साथ दिनु यो विषयमा चाहिँ। धेरै मान्छेले बुझेको छ नि त, यहाँ अहिले भर्खरको होइन, हिजो आएर भर्खर बसेको व्यक्तिहरू होइन भन्ने कुरो धरानी जनताले पनि देखेको छ क्या यो प्रत्यक्ष।
तर त्यो अवस्था नहोस्, हामी यथास्थानमा बसेरै उहाँहरूलाई सहजीकरणको लागि चाहिँ यो टहरा भत्काइदिँदैछौँ, त्यसको लागि तपाईँहरू आफै खुसी हुनुहुन्छ होइन त?
आफै खुसीले भन्दैछु त, मैले भने 5 दिनको अल्टिमेटम यो नोटिस नटाट्नुहोस्, उहाँले वचन दिएको छ बनाइदिन्छ भने म 24 घन्टाभित्र म आफै भनिदिएको, अस्ति पनि भनिदिएको छु 24 घन्टाभित्रै म खाली गराइदिन्छु बस्ती। तर उहाँले जुन बोल्नुभएको छ एउटा प्रमुख, म बोल्नु र प्रमुख बोल्नुमा आकाश जमिन फरक पर्छ। किनभने प्रमुख हुने एउटा नगरको पिता भनिन्छ अहिले जस्तो होइन त। उहाँले बोलेको वचन भोलि पुरा गर्नु सक्छ सक्दैन, हामी एक महिना चाहिँ पर्खिन्छौँ, एक महिना चाहिँ पर्खिन्छौँ नै।
एक महिनासम्म।
किनभने भन्ने बित्तिकै हुँदैन, बजेट के हुँदैन, कसो हुँदैन, त्यो पनि हामी हेर्छौँ। 5 दिन 10 दिन गर्दा एक महिना चाहिँ पर्खिन्छौँ। एक महिनाभित्रमा उहाँले केही व्यवस्थित गर्नु सक्नु भएन भने हामी फेरि यथास्थितिमा आफ्नै तरिकाले बस्छौँ।
फेरि तपाईँहरू यथास्थितिमा आफ्नै तरिकाले बस्नुहुन्छ। यदि एक महिनाभित्रमा बनिँदै गयो, बनाउँदै गयो भने लगभग महिना 25 दिन, अब समथिङ 35 दिन पनि लाग्न सक्ला, कुर्नुहुन्छ त्यसो भए भनेपछि।
हजुर लाग्ला, त्यसमा त हामी कुर्छौँ भनिरहेको छु, त्यसमा कुर्छौँ। त्यहाँदेखि उता त कुर्नु सक्ने अवस्था छैन, किनभने सबै यहाँ जति पनि व्यापारी छन् सबै किस्तावालाहरू छ क्या, त घरेलु किस्ताहरू के के किस्ता।
हो।
अनि अब यो एक महिना मात्रै यिनीहरू रोकोस् त, भोलि सबै यिनीहरूलाई च्याप्छ किस्ताहरूले, कहाँ जाने यिनीहरू, कहाँ भाग्ने, त्यो अवस्थाको छ क्या यहाँको दोकानेहरू सबै ऋण किस्ताहरूले ल्याएर अवस्था छ। अनि एक महिना त हामी पर्ख्यौँ भनेपछि एक महिना पर्ख्यौँ, जसो तसो तिर्ने आफ्नो ठाउँमा छँदैछ पर्ख्यौँ। एक महिनामा पनि भएन भने हामी आफ्नो आफ्नो यथास्थानमै बस्छौँ भनेर हामीले।
बाजे नमस्कार, तपाईँको यही हो आफ्नो बस्ती?
हजुर,
ए, यो टहरा तपाईँले कति सालबाट यहाँ तपाईँहरू बस्दै आउनु भएको हो?
यो हाम्रो चाहिँ के होइन, माथि ट्याङ्की हो।
ए, तपाईँलाई थाहा छ यो टहरा कति सालबाट यहाँ चाहिँ उहाँहरूले बस्दै आउनुभएको, केही याद छ तपाईँलाई?
यो मलाई त्यसै 30, 40, 45 सालदेखिको हो।
भनेपछि पुरानो रहेछ होइन त?
हजुर,
पहिला कतिवटा टहराबाट सुरु भएको थियो यहाँ?
भर्खर पहिले चाहिँ यो बनाउनु भएको थियो हाम्रो त्यो भान्जीले है, त्यहाँदेखि पछाडि पछाडि बनाउँदै सबैले बनायो।
ए
त्यसपछि यो पारेको होइन।
अँ, अहिले त यो नगरपालिकाले यसलाई चाहिँ तपाईँको यो पुरानो अव्यवस्थित टहरालाई हटाएर नयाँ बनाइदिन्छु भनेर काम सुरु गरेको रहेछ।
हजुर,
कस्तो लागिरहेछ तपाईँलाई?
मलाई राम्रै लाग्यो,
दुःख लागेको छैन?
दुःख लागेको छैन मलाई।
यसलाई व्यवस्थित गरिदिनु चाहिँ पर्छ भन्ने तपाईँको आफ्नो के छ धारणा?
हजुर, गरिदिनै पर्छ भन्ने मेरो एउटा धारणा राम्रै कुरो हो कि, त्यो भन्ने कुरो होइन। राम्रै बनाइदिए, यता लाइन लाइन बनाइदियो भने एक राम्रो हुन्छ कि।
हेर्दा पनि राम्रो होइन, चिटिक्क।
हजुर हजुर,
हुन्छ बाजे, धन्यवाद।
नमस्ते।
नमस्कार, आज त यो टहरा भत्काउन सुरु गर्नुभएको रहेछ।
नमस्कार। हजुर हो त बाबु। अब
नगरपालिकाले सूचना टाँस गरेको भोलि पाँचौँ दिन हुँदैछ, तर चारौँ दिनमै तपाईँहरूले चाहिँ नगरपालिकालाई सहजीकरण गरेर टहरा आफैले भत्काउँदै हुनुहुँदो रहेछ।
हजुर
के तपाईँलाई दुःख लागेको छ छैन?
हजुर हजुर, अब त्यस्तै अब सूचना अब त्यस्तै उयो गर्नुभएको छ, त्यही भएर अब तत्कालै बनाइदिन्छु भन्नुभएको छ। अब बनाइदिनु भएन भने अब हेरौँ हामी पनि होइन, त्यही अनुसारले हामी पनि बसिरहेका छौँ। अब हामी हजुर आशा नै हाम्रो हजुर हजुर, हाम्रो आशा नै छ, राम्ररी गर्नु नै हुन्छ भनेर आशा लागिरहेछ।
कति आशावादी हुनुहुन्छ टहरा बन्छ, नयाँ ट्रस्ट बन्छ भन्नेमा? यो नयाँ ट्रस्ट बनाउँदै गर्दाखेरि नयाँ ट्रस्ट कमिटीका सदस्यहरू आएर तपाईँहरूसँग कुरा गर्नु भएको छ छैन?
छैन छैन, अहिलेसम्म नयाँ समितिहरूसँग त्यस्तो कुरा राख्नुभएको छैन।
ए हो, कुरा भयो।
छैन
हर्क साम्पाङ, मेयर हर्क साम्पाङसँग तपाईँहरूको भेट हुँदाखेरि आफ्नो कुरा तपाईँले के राख्नुभयो?
छैन, मसँग चाहिँ भेट भएको छैन होइन, म चाहिँ कुरा राखेको छुइनँ उहाँसँग होइन, अरूसँग चाहिँ राख्नुभएको होला, मसँग चाहिँ छैन भेट।
हजुर। ए दर्शकवृन्द, यहाँ व्यावसायिक रूपमा यो टहरामा काम गर्दै आउनुभएका उहाँहरूले चाहिँ यो टहरा। दिदी नमस्कार।
नमस्ते भाइ।
आज त सबै कुम्लो कुटुलो आफ्नो रखनधारणहरू भत्काउँदै हुनुहुँदो रहेछ, कस्तो दुःख लागेको छ छैन?
दुःख लागेको छैन भाइ, खुसी छौँ, खुसी नै छौँ होइन।
खुसी हुनुहुन्छ?
अब
नगरपालिकाले नयाँ ट्रस्ट बनाइदिन्छ भन्नेमा आशावादी कतिको हुनुहुन्छ?
बेसमारी आशा गरेको छौँ, बेसमारी आशा गरेको छौँ।
ए
अनि त्यही भएर त अब यो छाप्रो हटाएर राम्रो बनाइदिन्छु भनेर भन्नुभएको छ होइन।
हजुर
यसमा एकदम खुसी नै छौँ भाइ।
हजुर। अब यो तपाईँहरूलाई के असहज भएको छ अहिले यो गरौँ चिजहरू जुन यस्तो फ्रिजहरू छ, तपाईँको ठुल्ठुलो चिजहरूलाई चाहिँ घरै लग्नुहुन्छ कि यतै कतै राख्नुहुन्छ?
अब घर लाने त सम्भव हुँदैन, घरमा पनि त राख्ने ठाउँ हुनु पर्यो।
ए
बरु यसै यतैतिर पाखा उँधि नै प्लास्टिक स्लास्टिक बेरेर राख्नु पर्यो नि भाइ।
ए तपाईँहरू के यहाँ यो टोलले नै त्यही निर्णय गर्नुभयो कि आफै व्यक्तिगत रूपमा कतै कहाँ पाइन्छ त्यहीँ राख्ने भन्ने खालको सोच्नु भएको?
अब त्यो त अब आफ्नो आफ्नो सहज कता हुन्छ त्यतै नै राख्ने नि भाइ।
ए व्यक्तिगत रूपमा अब होइन कता हुन्छ त्यहीँ सुरक्षित रूपमा राख्ने तपाईँहरूको।
अब हजुर हजुर। अब यो भत्काउनु थालियो होइन, यो भत्किएपछि चाहिँ वर्षको छिटै बनियोस् भन्ने चाहिँ हाम्रो विचार छ भाइ।
हजुर हजुर। ए हजुर।
अब छिटै बनिएन भने त अब हामी दोकाने त सबै किस्ताबाट चलाउँछौँ नि त, महिना मरेपछि त किस्ताले त छोड्दैन।
अँ अँ
बरु साउरिन भयो भने लु यसरी भयो उसरी भयो, अब भोलि पर्सि बिस्तारै तिर्छौँ भन्दाखेरि मान्छ होइन, किस्ता त मान्दैन।
हजुर। भनेपछि तपाईँहरूलाई यसलाई कति दिनभित्र बनाइदिन्छु भन्ने केही कुराहरू उहाँहरूले गर्नुभएको छ छैन ट्रस्ट निर्माण समितिले?
त्यो चाहिँ भन्नुभएको छैन।
तपाईँहरूलाई मनमा के लाग्छ, भित्र मनमा यति दिनभित्र बनाइदिनु हुन्छ होला भन्ने लागेको छ छैन? कति दिन तपाईँले अनुमानित?
अब भर्सकै त यसो 15-20 दिनमा चाहिँ बनाउनु सक्नुहुन्छ होला जस्तो लाग्छ भाइ। अब त्यतिसम्म बनाइदिनु भयो भने धेरै नै राम्रो हुन्थ्यो, हामीलाई पनि गाह्रो हुँदैन थियो।
दिदी, यो पछाडि मैले पर्या उडेको देखेँ, यो तपाईँको पर्या हो?
परेवाहरू भाइ यहाँ छ त,
अब यो पर्याहरू चाहिँ कता के कसो गर्नुहुन्छ त?
त्यही त बिचल्ने भयो। ऊ ओथाएर बसिरहेछ, कोही यहीँ ओथाएर बसिरहेछ।
ए
अब यिनीहरूले के गर्ने कसो गर्ने,
अह,
ए ए ए
ओथ्रा बसिरहेछ।
ओथारा बसेको छ, अब टहरा भत्काउँदै हुनुहुन्छ, समस्या त त्यहाँ पनि भयो त होइन त?
त्यहाँ पनि समस्या भयो भाइ। अब त्यता पनि ओथ्रा
तर जति समस्या छिटो अब यो हल हुन्छ त्यति नै छिटो टहरा पनि त बनिएला नि त तपाईँहरूलाई होइन?
त्यो भयो भने झनै राम्रो भाइ।
जस्तो अब अहिले तपाईँहरूलाई अहिले हो, अहिले तपाईँलाई एक दुई दिन दुःख हुन्छ होइन, किनभने यो भत्काउनु पऱ्यो, तपाईँहरूको सामान सार्नु पऱ्यो, कहाँ के गर्नु पऱ्यो, त्यो भएर उहाँहरूले 5 दिनको टाइम पनि दिनुभयो।
हजुर हो, हजुर
तर जति छिटो तपाईँहरूले हटाउनुहुन्छ त्यति छिटो उहाँहरूले काम गरिदिनु भयो भने झन् राम्रो हुन्छ होला नि त।
गरिदिनु भयो भने झनै राम्रो, झन् राम्रो।
अब तपाईँहरूले नै यहाँ अटेर गर्नुभयो भने त
होइन, त्यसरी गर्नु पनि मिल्दैन। अब उहाँले राम्रो बनाउँछु भन्दा भन्दै आफूले अटेरी त गर्नु हुँदै हुँदैन नि।
हजुर होइन होइन, न त कतिपय ठाउँमा त अब के अरे भत्काउने मात्रै काम हुन्छ होइन।
जसो भए पनि।
तर तपाईँहरूलाई त्यो एउटा आश्वासन छ कि यहाँ बनाइसकेपछि होइन, यो तपाईँहरूले हामी भत्काएपछि नयाँ बनाइदिन्छौँ भन्नुभएको छ नि त उहाँले त।
हजुर हजुर,
भनेपछि त्यसमा चाहिँ तपाईँ एकदम खुसी हुनुहुन्छ,
खुसी पनि छौँ, एकदम विश्वास पनि छ हाम्रो मेयर साहबबाट। अब मेयर साहब जस्तोले बोल्नुभएको कुरा कसरी चाहिँ उल्टिएला त?
विश्वास हुनुहुन्छ। हजुर।
उहाँले त गरेर देखाउनै पर्ने हुन्छ
के पकाउँदै हुनुहुन्छ?
म
ए, आज त तपाईँको यो अन्तिम किचन होला होइन? अब हेर्नु न, यहाँ टहरा भत्किँदै रहेछ, सबै यताउति यो पोको पटेङ्ग्राहरू चाहिँ उठाउँदै हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर।
कति दुःख लागेको छ कि के छ दिदी?
अब एक त बल्ल बल्ल बनाएर बसेको है, अब बसेको ठाउँमा अलिक माया लाग्छ।
हजुर।
अब दोस्रो चाहिँ मेयर साहबले अब बनाइदिन्छु भन्नुभएको छ, खुसी पनि लागेको छ होइन, जहिले त आसमा छ।
आशा पनि छ त्यसमा तपाईँलाई?
अनि फेरि जहिले तहिले अब चैत वैशाखमा हुरी बतास आउँदा हामीलाई त डर मर्दो थियो, उडाइदिन्थ्यो क्या मेरो त आफैले अब गरिदिने छैन होइन, आफै गर्नु पर्थ्यो।
आफै बाँध्नु पर्थ्यो, आफै कस्नु पर्थ्यो।
अनि त्यो बनाइदिन्छु भन्दाखेरि चाहिँ अब हामीलाई खुसी लागेको छ। फेरि हामीले पनि अब नगरपालिकालाई अलिअलि सहयोग गर्नु बिके अनुसार खुसी लाग्छ होइन, गर्दाखेरि राम्रै छ बाबु सबै। अब
अनि जस्तो यहाँको अब यो गरौँ चिजहरू चाहिँ कता राख्नुहुन्छ त? यो अब फ्रिजहरू लगायतका गरौँ गरौँ चिजहरू।
त्यही त यो राख्ने नै यो ठेला चाहिँ यतै भित्रतिर राख्छु भन्दैछु, फ्रिज र ठेला।
ए ए
अनि सामानहरू पनि त्यतै कोचार्नु पर्ला। यो झुन्डाउनेहरू चाहिँ अलि बिग्रिन्छ, अब टाइम लाग्छ। यो हावाले फुलाएको चिजहरू हो, ओसियो भनेदेखि अलि है अप्ठ्यारो।
कति दिनभित्र उहाँहरूले हामी निर्माण गरिसक्छौँ भन्नुभयो, केही आशा दिनुभएको छ छैन?
यति उति त भन्नै भएको छैन उहाँहरूले होइन, यति बनाइदिन्छु चाहिँ भन्नुभएको छ होइन, त्यो चाहिँ अब भन्नुभएको छ।
ए, निर्माण गर्छौँ मात्र। हजुर।
अब यति दिनभित्रमा यहाँ बनाउने उहाँ बनाउने चाहिँ केही टुङ्गो छैन।
जस आफ्नो यो पुरानो संरचना टहरा भत्किँदै गर्दाखेरि पनि तपाईँहरू दुःखी हुनुहुन्न, नयाँ टहरा नयाँ संरचनामा ट्रस्टमा बस्न पाउँछौँ भनेर आशावादी र खुसी हुनुहुन्छ होइन त?
हजुर, त्यो चाहिँ खुसी छौँ होइन।
हजुर।
अब दुखी त अब दुःख गरेर बनाएर बसेको होइन, त्यो चाहिँ अब अलिकति अप्ठ्यारो त हुन्छ न। त्योभन्दा अब खुसी चाहिँ यता बनाइदिनुहुन्छ, बनाएर बस्नु पाइन्छ होइन। अब हुरी बतास आउँदा पनि डर हुँदैन, सुरक्षित।
सुरक्षित भइन्छ।
अब यहाँ मेरो त चारचोटि चोरिसकेको नि त यो सामान, थोरेर लगिदिएको, बिहान आउँदा खाली खाली हुन्थ्यो अनि लगिदिएको थियो।
ए
अब उहाँले बनाइदिनु भयो भने त यसो सुरक्षा साथ पनि रहनु पाउँछ सामानहरू होइन, त्योमा पनि खुसी छौँ हामी। हजुर, अनि त्योमा पनि खुसी छौँ।
ए हजुर।
अब मेरो साहबले यति बनाइदिनु भयो भने म मेयर साहबलाई नै धेरै धेरै धन्यवाद। आइन्दादेखि मेयरमा भोट नदिने फेरि, सुन्नुभयो? अब एकैचोटि मेयर साहबलाई मन्त्री बनाउनु पर्छ, राष्ट्र नचलाउनुहोस् न होइन।
ए मेयर
यस्तै राम्रो काम गर्दै जानुभयो भने मेयर साहबलाई अब गर्नुपर्छ, सपोर्ट मिलोस् होइन, मिलोस्।
सबैको सपोर्ट पनि मिल्छ, जनताले हेर्नुहुन्छ होइन?
हामी बुढाबुढीले दिएको आशिक पनि लागोस् मेयर साहबलाई होइन। त्यही हो बाबु, अरू त के भन्नु र। अब मेयर साहबले हामी गरिब दुखीलाई अब त्यति गरिदिनु भयो भने मेयर साहबलाई धेरै धेरै धन्यवाद। मेयर साहब माथि तहमा जानुभए पनि हामीले भेट्नु नपाए पनि मेयर साहबलाई याद गरिराख्नेछौँ होइन, याद गर्नेछौँ।
हस् दिदी, यहाँको आफ्नो अमूल्य समयको लागि धन्यवाद।
हस् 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 बाबु, हस्।
यसरी यो ओशो पार्क वरिपरि रहेका यो टहरालाई व्यवस्थित रूपमा निर्माण गरिदिने जुन मेयर साहबले दिनुभएको वचनमा उहाँहरू आशावादी हुनुहुन्छ। चाँडै नै उहाँहरूले चाहिँ नयाँ ट्रस्टमा बस्ने आशाका साथमा यो टहरा आज उहाँहरूले भत्काइरहनु भएको हामीले देखिरहेका छौँ। हस् त दर्शक श्रोता महानुभाव, हामी फेरि पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोका साथमा हामी तपाईँ समक्ष उपस्थित हुनेछौँ। तबसम्मका लागि म सञ्जीवलाई पनि बिदा दिनुहोस्। यहाँको दिन शुभ रहोस्। नमस्ते।